दर्शकवृन्द नमस्कार। अनलाइन मिडिया नेपालको साथमा उर्लाबारीमा घटेको घटनाको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्ततः प्रहरीले प्रवीणको हत्या भएको देखिएको दावी गरेको छ। मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले पोस्टमार्टम रिपोर्टले बास्तोलाको हत्या भएको देखिएको जानकारी दिए। पोस्टमार्टम रिपोर्टमा भायोलेन्ट एपेक्सिया देखिएकाले हत्या भएको दावीसहित 6 जना विरुद्ध मुद्दा दर्ता भएको उनले बताए। प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा आन्दोलन भएपछि आरोपी 4 जना फरार भएको उनले बताएका छन्। उनका अनुसार मृत्युको अघिल्लो दिन होटल सञ्चालक राईसँग प्रवीणको विवाद भएको र मध्यरातमा मोबाइलबाट ब्यालेन्स ट्रान्सफर भएको लगायतका घटनाले हत्याको आधारहरू देखिएको छ। पोस्टमार्टम र भिसेरा रिपोर्ट आउन समय लागेकाले सुरुमा पक्राउ परेका 4 जनालाई सरकारी वकिलको कार्यालयको निर्देशनपछि छाडिएको उनको भनाइ छ। सुरुमा जाहेरी पनि ढिलो आयो, शङ्कास्पदलाई अभद्र व्यवहार मुद्दामा म्याद थप गरी अनुसन्धान गर्यौं उनले भने। 25 दिनभन्दा बढी आरोपीले थुन्न मिल्दैन। अस्पतालको रिपोर्ट ढिला आएका कारण आरोपीलाई हाजिरी जमानीमा छाड्न पर्यो। रिपोर्ट आएपछि कर्तव्य ज्यान मुद्दा दर्ता गरेका छौँ। प्रहरीले अनुसन्धानमा त्रुटि नगरेको प्रहरी उपरीक्षक खड्काले बताएका छन्। मिसिलमा प्रवीणलाई जनाउने धेरै प्रमाण रहेकाले एउटा फोटो परिवर्तन भएको विषयले ठूलो अर्थ नराख्ने उनले बताएका छन्। प्रहरीको अनुसन्धानका विषयमा छानबिन गर्न प्रहरी नायब उपरीक्षक मानबहादुर राईको नेतृत्वमा टोली गठन गरेको भन्दै उनले टोलीको प्रतिवेदनपछि गलत गरेको देखिए कारबाही गरिने बताएका छन्। मोरङको उर्लाबारी नगरपालिका 5 का प्रवीण बास्तोलाको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 2 मध्ये एकजनालाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। हत्या आरोपमा बास्तोलाका साथी मोरङको रतुवामाई नगरपालिका 10 का 29 वर्षीय रिकेश शिवा भनिने मेयरमान दर्जीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। अर्का आरोपी उर्लाबारी 9 का 34 वर्षीय कुमार राई भने 3 लाख धरोटीमा छुटेका छन्। गत पुस 5 गते बास्तोलाको शङ्कास्पद अवस्थामा मृत्यु भएको थियो। आफन्त र स्थानीयवासीको आन्दोलनपछि मङ्गलबार प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको थियो। बिहिबार थुन्चेक बहसपछि जिल्ला न्यायाधीश सुदर्शन लामिछानेको इजलासले पूर्वपक्षका लागि एकजनालाई थुनामा र अर्का एकजनालाई धरौटीमा छाड्ने आदेश दिएको जिल्ला अदालत मोरङका श्रेष्ठदार राजकुमार दाहालले बताएका छन्। दर्जी मृतक बास्तोलाका साथी हुन् भने राई होटल सञ्चालक हुन्। दर्जी मृतक बास्तोलाका साथी हुन् भने राई होटल सञ्चालक हुन्। मृत्युको अघिल्लो रात राईसँग बास्तोलाको विवाद भएको थियो। उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय बास्तोलाको गत पुस 5 गते शङ्कास्पद मृत्यु भएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले हत्या आरोपमा उर्लाबारी 6 का 32 वर्षीय राजेश रणपहेली, रतुवामाई नगरपालिका 10 का 29 वर्षीय रिकेश शिवा भन्ने मेयरमान दर्जी, उर्लाबारी 6 का 19 वर्षीय सुदीप परियार, गौरादह नगरपालिका 9 का 31 वर्षीय दिपेश पौडेल, उर्लाबारी 6 का 60 वर्षीय रमेश गिरी र उर्लाबारी 9 का 34 वर्षीय कुमार राई विरुद्ध मुद्दा दायर गरेको थियो। राई र दर्जी बाहेक 4 जनालाई यसअघि प्रहरीले पक्राउ गरी 25 दिन हिरासतमा राखेर छोडेको थियो। गत माघ 2 गते हाजिरी जमानीमा छुटेकाहरू भागेपछि प्रहरीले 4 जनालाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 5 का प्रवीण बास्तोला गत पौष 3 गते शनिबारका दिन अरू दिन जस्तै बिहानै उठेर आफ्नो काम गर्न तल्लीन देखिन्थे। पेसाले बस चालक उनी शनिबार भने बिदा बस्ने गर्थे। शनिबार भएकाले उनी नुहाईधुवाईमा व्यस्त थिए। त्योसँगै उनले चढ्ने स्कुटर पनि सफा गरेका थिए। सबैसँग मिजासिलो भएकै कारण उनले छिमेकी भाउजूहरूलाई सबै सफा गर्दा त कस्तो राम्रो देखिँदो रहेछ है भन्दै जिस्किएका थिए। सबै काम सकेर प्रवीण दिउँसोको 2:30 बजीतिर घरबाट निस्किएका थिए। घरबाट निस्कँदै गर्दा उनले आफ्नी आमालाई मलाई मासु खान मन लागेको छ, भरे मासु ल्याएर पकाउनु है भनेका थिए। त्यसपछि उनी साथीको घरमा गएको बताइएको छ। करिब 4 बजेतिर साथीको घरमा पुगेको र त्यहाँ मदिरा सेवन गर्दै बसेको बताइएको छ। त्यही समयबाट प्रवीण घर फर्किएनन्। बेलुका अबेरसम्म र भोलिपल्ट बिहानसम्म पनि छोरा घर नआउनुको साथै सम्पर्कविहीन भएपछि परिवारले उनको खोजी गरेको थियो। त्यत्तिकैमा 4 गते प्रवीणका बुवा प्रेमप्रसाद बास्तोलाको मोबाइलमा दुर्गा तामाङले फोन गरेर प्रवीणको मृत्यु भएको भन्दै जानकारी गराएका थिए। मृत्यु भए पनि कुन अस्पतालमा उनको शव राखिएको छ भन्ने परिवारलाई थाहा नै भएन। उर्लाबारीमा रहेको अरण्यको अस्पतालभन्दा झन्डै 200 मिटरभित्र प्रवीणको घर रहेको छ। परिवारले आफ्नो छोरा त्यही अस्पतालमा हुन सक्ने आशंका साथ अस्पताल पुगे, तर त्यहाँ पुग्दा उनीहरूले प्रवीणको शव पाउन सकेनन्। त्यसपछि उनीहरू विभिन्न अस्पताल हुँदै गोदावरी अस्पतालमा पुगेका थिए।
अस्पतालमा पुग्दा एक स्वास्थ्यकर्मीले ऊ त्यहाँ छ तपाईँको छोरा भन्दै प्रवीणका बुवा आमालाई देखाइदिए। दिउँसो भरे मासु पकाउनु है खाना मन छ भनेर हाँस्दै हिँडेको छोरो भोलिपल्ट मृत अवस्थामा भेट्दा परिवारको होस नै उड्यो। त्यहाँ प्रवीणको शव एक सेतो कपडाले ढाकेर राखिएको थियो। उनकी आमाले त्यो कपडा उठाएर हेर्दा आफ्नो छोराको मृत्यु भएर 4-5 घण्टादेखि त्यहाँ राखिएको थाहा पाइन्। एक आमाले आफ्नो छोराको शव देख्दा कस्तो होला, हामीले कल्पना पनि गर्न नसक्ने कुरा प्रवीणकी आमाले भोगिन्। छोरा त्यो अवस्थामा भेट्दा बास्तोला परिवारले यो मृत्यु नभई हत्या हुन सक्ने आशंका गरे। प्रवीणको दाह संस्कारसँगै बास्तोला परिवारले प्रवीणको हत्या भएको भन्दै इलाका प्रहरी कार्यालय उर्लाबारीमा पौष 8 गते जाहेरी दिए। 31 वर्षीय प्रवीणको हत्या भएको भन्दै बुवा प्रेम प्रसादले जाहेरी दर्ता गराएपछि उर्लाबारी प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 31 वर्षीय राजेश राणपहेली सहित 6 जनालाई पक्राउ गर्यो। त्यसअघि प्रहरीले गोदावरी अस्पतालमा मृत्यु भएका प्रवीण कोठामा अचेत अवस्थामा फेला परेको र उनलाई गोदावरी अस्पतालमा पुर्याउन साथ डाक्टरले मृत्यु भएको पुष्टि गरेको जनाएको छ। त्यो घटनाबारे थाहा पाएपछि इलाका प्रहरी कार्यालय उर्लाबारीबाट गएको प्रहरीले प्रवीणको साथीको घरमा गएर मुचुल्का उठाएको थियो। त्यसपछि प्रहरीले प्रवीणको शवलाई पोस्टमार्टमको लागि सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठायो। पोस्टमार्टमको क्रममा प्रवीणको शरीरको कुनै पनि भागमा चोट नलागेको र कोठामा निसासिएर उनको मृत्यु भएको भन्ने रिपोर्ट आयो। उनी विष खाएर वा खुवाइएर मरेको हुन सक्ने भन्दै भिसेरा परीक्षण गर्दा पनि त्यस्तो केही देखिएन। इलाका प्रहरी कार्यालय उर्लाबारीमा दर्ता भएको ज्यान सम्बन्धी कसुर मुद्दा प्रहरीले अनुसन्धान गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा पठायो। माघ 2 गते सरकारी वकिल कार्यालय मोरङले मुद्दा नचलाउने निर्णय गर्दै 6 जना आरोपीलाई जिम्मा जमानीमा छोड्न प्रहरीलाई निर्देशन दियो। प्रहरीको अनुसन्धान प्रतिवेदनमा मृत्युको कारण यकिन नखुलेको र आरोपीहरूले इन्कार गरेकाले मुद्दा बचाउन थप अनुसन्धान गर्ने गरी मिसिल फिर्ता पठाइएको सरकारी वकिल कार्यालयले जानकारी दियो। सरकारी वकिलले हतारमा मुद्दा चलाउँदा मुद्दा कमजोर हुने रायसहित आरोपीलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भन्ने निर्देशन दिएपछि उर्लाबारी प्रहरीले आरोपीहरूलाई छोडेको थियो। आफ्ना दाजुको मृत्यु भएको 2 महिना बितिसक्दा पनि प्रहरीले घटनामा संलग्न भएकाहरूको विषयमा केही नगरेको भन्दै इलाका प्रहरी कार्यालयमा मिसिल हेर्न पुगिन् प्रवीणकी बहिनी सदीक्षा बास्तोला। उनी अध्ययनको सिलसिलामा अमेरिका बस्दै आएकी थिइन्। इलाका प्रहरी कार्यालय उर्लाबारीमा गएर दाजुको मुद्दा सम्बन्धी मिसिल फाइल हेर्दा सदीक्षा चकित परिन्। उनले दाईको मिसिल फाइलमा एउटा तस्बिर पनि देखिन् जुन उनको दाईसँग कतै पनि सम्बन्धित थिएन। प्रवीणको मिसिल फाइलमा एक फोटोसपबाट एडिट गरिएको तस्बिर सदीक्षाले फेला पारिन्। आफ्नो दाईको मिसिलमा अर्काको फोटो देखेपछि उनले प्रहरी निरीक्षक उद्धव पोखरेललाई त्यसबारे सोधिन्। सुरुमा त पोखरेलले आफ्नै दाईको फोटो पनि नचिन्ने भन्दै सदीक्षालाई गाली गरे। सदीक्षा र उनका परिवारले त्यो तस्बिर प्रवीणको नभएको जिकिर गरेपछि पोखरेल मिसिल फाइल बन्द गर्दै फाइल बोकेर त्यहाँबाट हिँड्छन्। प्रहरी प्रशासनमा भएको यो लापरवाहीलाई सदीक्षाले हेर्न सकिनन् र उनले आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर घटनाबारे लाइभ जानकारी गराइन्। त्यही फेसबुक लाइभबाट यो घटना एकाएक चर्चामा आउन थाल्यो। अहिले यो घटनाका सम्बन्धमा सम्पूर्ण निकायले चासो देखाउन थालेका छन्। स्वयं प्रहरी कार्यालय मात्र नभएर अदालतले पनि घटनाबारे चासो दिएको हो। यो घटनाबारे अहिले सामाजिक सञ्जाल, सञ्चार माध्यमहरू, प्रहरी तथा अदालतमा बहस तथा टीका टिप्पणी भइरहेको छ। घटनाबारे निष्पक्ष छानबिन नभएको भन्दै परिवार तथा आफन्तहरूले 10 गते सोमबार इलाका प्रहरी कार्यालय उर्लाबारीमा धरना दिएका थिए। त्यसपछि मंगलबार परिवार तथा आफन्तहरू जिल्ला सरकारी वकिलको कार्यालय विराटनगर गएका थिए। घटनाबारे आफूहरू अनभिज्ञ रहेको र आफूहरूलाई घटनाबारे जानकारी गराएकोमा सरकारी वकिल कार्यालयले सहयोग गर्ने वचनबद्धता दिएको सदस्यले बताइन्।